सबैले आस्था मानेर राजा कसले भन्देला र काठमाडौँ जाउँला भनेर बसेका थिए। तिनीहरूलाई घाइते बनाउने, तिनीहरूलाई मार्ने, तिनीहरूलाई चाहिँ लुटेराको उपमा दिने, तिनीहरूलाई जेल कोच्ने, तिनीहरूलाई अपहरण गराउने, तिनीहरूलाई घाइते गराउने काम कसले गर्यो? काठमाडौँको मेयर बनाउने हामी जस्ता शिक्षित राष्ट्रभक्त देशभक्त राजावादी हुन् तिमीलाई। त्यो दारी र चस्माले तिमीलाई भोट दिया होइन हो त? बालेनजीको दारी र चस्मा मन पराएर भोटिङ भयो हो? होइन। स्वतन्त्र राष्ट्रिय झन्डा मुनि आए नि पार्टीका मान्छेले केही लछार पाटो लाएन, धेरै मेयर खायौ देख्यौ खत्तमै बनायो भनेर यिनले केही गर्ला नि, राष्ट्रवादी रहेछन्, राष्ट्रिय झन्डा उचाले भनेर बुर्जुक मान्छेले विदेशमा गएका पढ लेखेका युवाले आफ्नो आमाबालाई अरे लौरीलाई भोट हाल, लौरीलाई भोट त लौरीलाई हाल्नुपर्छ बा, भोट लौरीलाई हाल्नुपर्छ आमा भाउजू दाई भनेर विदेशबाट शुद्ध भोटिङ भएको हो कि होइन? बिर्स्यौ बालेन, मात लाग्यो। कहिले कहिले भन्नुहुन्छ यी नेता सबैलाई टुकुचा खोलामा हालिदिन्छु, कहिले कहिले भन्नुहुन्छ सिंहदरबार जलाइदिन्छु। हेर्नुहोस् त अभिव्यक्ति। भन्थ्यो मिडियाले यो ट्यापे हो, म भन्दिनँ। भन्थ्यो मिडियाले यो गजेरी हो, म भन्दिनँ। मिडियाले भने बालेनलाई। तर उहाँको मगजमा कता कता अलिकति बालापन चाहिँ देख्यो है, कच्चापन देख्यो है, अलिकति बेहोसपन देख्यो है। मातको भरमा चिठी लेखेको पनि मैले अनुभव गरेँ। अरे बाबा केपी प्रचण्डजी शेरबहादुरजीहरूले पूर्व राजा त भन्छन्, बालेन शाह त त्योभन्दा पनि माथि चढेर बादशाह आफै। कहाँको बादशाह हो बालेन? काठमाडौँको मेयर त हो, जाब सकिँदैछ म्याद। यदि भोलि जनता उठेर चाह्यो भने तिम्रो आधीबाटै कुर्सी खोसिन्छ। के लछारपाटो लाउँछ, के धाक लागेको? कुन मातमा चाहिँ चढेर, कुन मातमा, बोतलको मात हो कि सुरुपको मात हो कि थाहा छैन, बालेनलाई थाहा होला। शिरपाँच पनि नभनेर पूर्व राजा पनि बन्न नसकेर एउटाले काम गर्ने बिगार्ने अनि दोष चाहिँ अर्कोलाई लाएर आफै पङ्गु बनेको बालेनलाई थाहा छैन। चिठीमा पनि के लेख्छ? ज्ञानेन्द्र शाह मात्र। हेर्नुहोस् त बालेन नाथे, ए बालेन नाथे लाल लाग्दैन तिमीलाई? दरबारमा तिम्रो बाउले डाक्टरी गरेर स्वर्गीय वीरेन्द्र राजा र ज्ञानेन्द्र राजाको उपचार गरेर आयुर्वेदिक उपचारको डाक्टर बनेर तलब भत्ता लिएको पैसाले पढेर दारी बनाएका हो, दारी चस्मा लाएका हो, चस्मा थाहा छैन तिमीलाई? लाज लाग्दैन तिमीलाई? खुलक्क बालेनले माफी माग्नुपर्छ। यो मेरो मात्र होइन चुनौती, यो 2.75 करोड नेपाली जनताको चुनौती हो बालेनलाई, काठमाडौँवासी जनताको पनि चुनौती हो बालेनलाई। राजा ज्ञानेन्द्रसँग माफी माग, तुरन्तै माफी माग, 24 घन्टाभित्र म अल्टिमेटम दिन चाहन्छु। होइन भने बालेन होइन के होला तिमीलाई थाहा छ? जनताले तिमीलाई राम्रोसँग चिनिसके। अहिले कमेन्ट हेर्नुहोस् त बालेनको नाउँमा कति आउँछन्, त्यही भएर थाहा हुन्छ बालेन के हो भनेर। कमेन्ट पढिदिनु होला, भिडियोको कमेन्ट बालेनजी। र चिठी तिमीलाई तागत छ भने हाम्रो पनि समर्थन साथ रहनेछ। त्यो दिनको घटना घटाउने सरकारलाई सक्छौ भने सरकारलाई क्षतिपूर्ति तिराऊ, सक्दैनौ भने दोस्रो अप्सन बालेनलाई, दुर्गा प्रसाईलाई चिठी काट बालेन। ए गजरी, मिडियाले भनेअनुसार मैले भने, म भन्दिनँ गजरी, तिमीले दुर्गा प्रसाईलाई चिठी काट्नुपर्छ। दुर्गा प्रसाई कमान्डर, राजा कमान्डर हुन् र। ए बालेन तिम्रो आँखा फुटे कि कान फुटे कि के भयो भने अचम्मै लाग्यो भने यो अचम्मको कुरा हो कि होइन? यो त दुधे बालक एउटा बोल्नै नसक्ने 90 वर्षका बाजेले पनि थाहा पाए तिम्रो बानी चरित्र, तिम्रो मानसिकता, तिम्रो बुद्धि विवेक कति छ भनेर सबैले आङ्कलन गर्नु पाए बालेन। धन्यवाद छ तिमीलाई। तर राजासँग माफी माग, जनतासँग माफी माग जसको भोट लिएका थियौ, हामीले पनि भोट दिलाएका थियौँ तिमीलाई। माफी माग र चिठी तुरन्तै फेरेर लेख, दुर्गालाई लेख। म तिमीलाई आग्रह पनि गर्न चाहन्छु। आदरणीय साथीहरू, अब धेरै नबोलौँ, म अलि सन्चो थिएन के, मलाई अहिले डायरिया चलेको छ, डायरिया। देशमा पनि राजनीतिक डायरिया, मलाई पनि डायरिया छ र औषधि खाँदा खाँदै म आएको छु। तमाम उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आगामी कार्यक्रम केही दिन पछाडि हामी फेरि अब मिटिङ हुन्छ र आन्दोलनको, शान्तिपूर्ण आन्दोलनको खाका कोरेर हामी सच्चा राजावादी, संसदमा म हुँ राजावादी, कसलाई पक्रिने पक्रेर देखा भन्ने राजेन्द्र लिङ्गदेन, सडकमा हामी हौँ राजावादी, हामी रामसँग जङ्गल जाने हामी लक्ष्मण, हामी चमरा र लक्ष्मी मल्लको नेतृत्व लगायतका नेतृत्वहरू हामी हौँ राजावादी, हामी तिमीहरूलाई चुनौती भयो, हामी मिलेर आन्दोलन गर्दैछौँ। र नवराजको समितिमा बसेका स्वच्छ राजावादीलाई, नवराज बाजेलाई बाजे रेस्ट गर, पिन्ना खानालाई तयार भएर बस नवराज बाजे। नाति र छोराछोरीहरू, भाइ भतिजाहरूलाई राष्ट्रवादी नागरिक समाजमा जाऊ बाबु हो, जाऊ, त्यहाँ चाहिँ नेतृत्व सँगसँगै हिँडेर राजनीति गर, राजा ल्याऊ भनेर पठाऊ नवराज बाजे, तिमीलाई म आग्रह गर्न चाहन्छु। दुर्गा प्रसाईलाई राजनीति गर्न छोडेर माफियालाई बैंकको 7.5 अर्ब रुपियाँ तिर भनेर चुनौती दिन चाहन्छु। जनताको पैसा तिर, अस्ति भएको घटनाको जिम्मा ले भनेर चुनौती दिन चाहन्छु भन्दै उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै। यस्तो पनि कमान्डर हुन्छ, आफू भागेर मान्छे मार्न मिल्छ? हो, जनताको आक्रोश हो यो। आफू भाग्ने मान्छेलाई घाइते बनाउने अर्काको घर जसले जलाए पनि जिम्मा लिनु पर्दैन, सरकारले जलाए पनि तिम्रो नाममा आएका केही मान्छेले जलाए पनि तिमीले जिम्मा लिनु पर्दैन, भाग्न मिल्छ। यसैले खेद प्रकट गर्न चाहन्छु दुर्गा प्रसाईमा आदर। उसलाई चाहिँ पुलिसले गोली हान्छ, हेर्नुहोस् त नाटक, मलाई केपीले मार्न पठायो त्यसैले म भाग्या भनेर कहाँ लुकेर भिडियो चाहिँ प्रचार गरिरहेको छ। धिक्कार छ दुर्गा प्रसाई, धिक्कार छ, मान्छे मार्न पाइँदैन, खबरदार। राष्ट्रवादी नागरिक समाज यो सडकमा अहिले होइन, विगत राजालाई नागार्जुन पठाउने बेला सँगसँगै लक्ष्मण भएर सडकमा छौँ। अहिले पनि लक्ष्मण सँगै छन्। श्री 5 ज्ञानेन्द्र सरकार नागार्जुन दरबार पठाइएका राजा रामलाई सँगसँगै जङ्गल जानका लागि तयार भएको राष्ट्रवादी नागरिक समाज तपाईहरुलाई थाहा छ। हामी लक्ष्मण हो, लक्ष्मण साथैमा छौँ। तिनकुनेको 15 गतेको घटना, पिन्ना खान पुगेका बाजे 86 वर्षका नवराज सुवेदी बाजे, म तपाईँलाई आग्रह गर्न चाहन्छु। धन्यवाद भाइ। नवराज बाजे नातिलाई अथवा छोरालाई नेतृत्व गरेको भए, पठाएको भए अलिकति पार लाउँथे कि? तपाईँ त 86 वर्षको बुढो, होस गुमेर बालापन आइसकेको बाजे, म विरोध गर्दिनँ, तर तपाईँको दिमागै बालापन भएर बच्चापन भएको त्यो दिमागले गर्दा दुर्गा प्रसाई जस्ता 7.5 अर्ब जनताको पैसा लुट्ने दलाललाई कमान्डर बनाउने नवराज सुवेदी मुर्दाबाद भन्न चाहन्छु साथीहरू। नवराज सुवेदीको मगजले गर्दा तिनकुनेमा 15 गते कि त आन्दोलनको नेतृत्व लिनेहरू प्रहरीको गोली खान तयार हुनुपर्छ कि पर्दैन? तपाईँहरू भन्नुहोस् त। लाखौं जनता, हजारौं जनता सडकमा बोलाएर राजाको नाउँमा स्वस्फूर्त मेची महाकाली तराई पहाड हिमालका हाम्रा होनहार युवा युवती आमा बुवाहरू सबै उपस्थित भए। तर त्यो नेतृत्व कस्तो भयो? गद्दार, जो षड्यन्त्रकारी, जो हिजो मार्सी भातको चामल खुवाएर पैसा पचाउने दुर्गा प्रसाई, त्यो षड्यन्त्रकारी हो, त्यो राजावादी होइन साथीहरू। त्यो घुसपैठ भएको तथ्य हामीले भनेका थियौँ। त्यसले देशैभरिका करोडौँ करोडौँ नेपाली जनताको मनोबल, जो राजा चाहिन्छ भनेर सुरक्षाकर्मीदेखि सारा पेसाका मानिसहरू, पानी ल्याउनु मलाई जिब्रो, सबै पेसाकर्मीहरू सबैले आस्था मानेर राजा कसले भनिदेला र काठमाडौँ जाउँला भनेर बसेका थिए। तिनीहरूलाई घाइते बनाउने, तिनीहरूलाई मार्ने, तिनीहरूलाई चाहिँ लुटेराको उपमा दिने, तिनीहरूलाई जेल कोच्ने, तिनीहरूलाई अपहरण गराउने, तिनीहरूलाई घाइते गराउने काम कसले गर्यो? सारा नेपाली जनतालाई घाइते गराउने काम कसले गर्यो? दुर्गा प्रसाईले गर्यो। तिनकुनेको घटनाको छानबिन चुस्त दुरुस्त रूपमा होस्। दुर्गा प्रसाईलाई जुन कुनाबाट भए पनि हत्केडी लाएर भारतबाट पनि नेपालमा ल्याउनुहोस्, यो नेपाली जनताको माग हो। ती पार्टीका केही नेताहरू जो गएका थिए त्यो आन्दोलनमा, राप्रपाका र अन्य सङ्घ संस्थाका भाइ बहिनीहरू र स्वतन्त्र नागरिकहरू जो जो थुनिएका छन् तिनीहरूलाई निशर्त रूपमा सरकारले छाडिदिए बेसै हुन्छ।
किनभने त्यसको नाइके दुर्गा प्रसाई हो। दुर्गा प्रसाईलाई तपाईले हत्केली लाउन जरुरी हुन्छ। दुर्गा प्रसाई घुसपेट भए पनि, दुर्गा प्रसाई षड्यन्त्रकारी भए पनि, दुर्गा प्रसाई व्यक्तिगत स्वार्थमा लागेको भए पनि राम्रो छानबिन गर्नुहोस्, उच्च स्तरीय छानबिन कमिटी गठन गर्नुहोस्, त्यसमा लक्ष्मी मल्ल जस्ता मान्छेलाई पनि राख्नुहोस्। होइन भने त्यो छानबिन समिति पुरा हुँदैन, किनभने एक पक्षको छानबिन समिति हुँदैन, दुईटै पक्षको राख्नुपर्छ, स्वतन्त्र नागरिक राख्नुपर्छ। तिनकुनेको घटना यो षड्यन्त्र र घुसपैठ भएको घटना थियो। 15 गते राष्ट्रवादी नागरिक समाजले त्योभन्दा पहिला नै यहाँ षड्यन्त्र छ, यहाँ घुसपैठ छ, यो नेतृत्व कमान्डरै ठिक छैन, यो घुसपैठ हो, यो षड्यन्त्रकारी हो, यो माफिया हो, यो बैंक ठग हो, यो जनतालाई चाहिँ ठग्ने मान्छे हो, यो ठिक छैन भनेर हामीले पत्रकार सम्मेलन गरेर यो समिति काम लाग्दैन, दुर्गा प्रसाईको नेतृत्व काम लाग्दैन भनेर हामीले विरोध गरेका थियौँ। र राष्ट्रवादी नागरिक समाजले 15 गते सहभागिता जनाएन, हामी गएनौँ, तर देशैभरिबाट जनता त आयो नि। ती जनता त राजावादी हुन् नि, ती जनता त नेपाली हुन् नि, ती जनता त तपाईँ हाम्रा देशभक्त हुन् नि त, ती जनता नेपालको भविष्य सुनिश्चित चाहने जनता हुन्। यस कारणले 15 गतेको घटना एकदमै निन्दनीय भएको छ। त्यो घटना जसले घटाए पनि त्यो घटना एकदमै इतिहासमा भुल्न नसक्ने घटना भएको छ। त्यो घटनाको तुरुन्तै छानबिन हुनुपर्छ। म प्रहरीलाई दोष दिन चाहदिनँ। त्यहाँ दुर्गा प्रसाई जस्तो माफिया कमान्डर र उसले गरेका के के षड्यन्त्र हुन् हामीलाई थाहा छैन। छानबिन होस्, कसले मान्छे मार्यो, कसले घाइते बनायो, कसले भागभटेनी लुट्यो, कसले त्यहाँ चाहिँ मान्छेलाई चाहिँ आतंकित बनायो, आगो लायो, यसको छानबिन राम्रोसँग होस्। हाम्रो माग हो, यो जनताको माग हो, मेरो पनि माग हो। साथीहरू, आग्रह गर्न चाहन्छु अहिलेको गृहमन्त्री रमेश दाईलाई तुरन्तै छानबिन कमिटी बनाएर दुर्गा प्रसाईलाई पहिला जनता सामु देखाउ, हत्केडी लाएर लुकाउने काम नगर र जेलमा बसेका मान्छेलाई निशर्त ढङ्गबाट छोडिदेऊ, उनका केही गल्ती छैन। म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, मैले यस्तो ज्याकेट किन लाएँ थाहा छ? मिडिया खिचिदिनुहोस् न, ए ज्याकेट खिच्नुहोस्, मेरो ज्याकेट खिच्नुहोस्। मैले फाटेको ज्याकेट किन लाएँ थाहा छ? जनताको यी खिच्नुहोस्, जनताको हालत के छ आज देशमा? मैले प्रतिनिधिको रूपमा लागेको यो ज्याकेट थाहा छ तपाईँहरूलाई? समृद्ध नेपाल सुखी नेपाली रे। नेपाली जनता सिजन अनुसारको लुगा लाउन नपाएर, खान नपाएर, बालबच्चालाई शिक्षा दिन नपाएर, एउटा रोजगार नपाएर, एउटा आमा बुवा बिरामी, बच्चा बिरामी, आफू बिरामी भए, एउटा सिटामोल पनि देशमा फ्री नपाएर आज खाडी मुलुकमा रगत पसिना बगाउन तयार भएर हामी जस्ता युवा आज विदेशमा महिनाको 70,000को दरले विदेशमा जानु परेको छ। समृद्ध नेपाल केपीजी, तिम्रो लागि तिम्रो गोजी भरेर समृद्ध नेपाल बनेको भए हामीलाई थाहा छैन, तर जनताको हालत यस्तो छ, लुगा लाउन पाउने स्थिति छैन, पेटमा घाँस छैन, खुट्टामा जुत्ता छैन। केपी, के को समृद्ध नेपाल, के को सुखी नेपाली? के तिम्रा आसेपासे, तिम्रा भाइ भतिजा, तिम्रा भाइ चेला, तिम्रा भाइ भान्जाहरू धनी भयो भन्दैमा समृद्ध नेपाल भयो, सुखी नेपाली भए? प्रचण्ड 17-18 हजार मान्छेको हत्या गरेर राजनीति गर्दै आयो। अब समावेशी समानता सहितको नेपाल जनताको लागि बनाउँछु भन्यौ, तर समावेशी त कता कता सबै नेपालको सम्पत्ति ह्वाम पार्दै सबै ठाउँमा आफ्नै नातागोता र भाइ भतिजा छोराछोरी बाबरका मान्छेलाई जागिर दिएर तलब भत्ता दिएर पिए राखेर लुट्न मात्र पल्क्यौ। के गर्यौ र भने समानता समावेशी जनताले के पाए अहिलेसम्म? नेपाली जनता जो प्रचण्डको झोला बोकेर लडाकु भएर सुरक्षाकर्मीलाई मार्न तयार भएका थिए नि, ती लडाकु भाइ बहिनी, एउटा मामाको छोरो, एउटा फुपूको छोरो पुलिसमा, मामाको छोरो माओवादी लडाकु, हेर्नुहोस् त गति, एउटाले अर्कालाई मार्ने काम गरायो नि प्रचण्ड। तिमीलाई त त्यति बेला त बुर्जुवा शिक्षा पढ्नु हुँदैन, ए भारतको विस्तारवाद, अमेरिकाको साम्राज्यवाद अन्त्य गर्नुपर्छ, यो सामन्त शिक्षा पढ्नु हुँदैन भनेर बाल अधिकार हनन गरेर, बालकलाई पढ्न नदिएर मानव अधिकार हनन गरेर अपहरण गरेर जङ्गल लगेर प्रशिक्षण दिएर आफ्नै देशका युवा युवती सुरक्षाकर्मी र केही नेपाली जनतालाई मार्न लगायो नि, नेपालीबाटै दुईतिरै मरे नि। त्यसको जिम्मा कसले लिने हो? त्यसको जिम्मा प्रचण्डले लिनुपर्छ साथी, हो कि होइन? 18,000 मान्छेको ज्यान मारेको जिम्मा प्रचण्डजीले लिनुपर्छ। अहिले राजालाई नाना थरी भन्न क्या सजिलो है, जनता त्यति लाटा छैन प्रचण्डजी, केपीजी। जनता अहिले दुई चार अक्षर पढेका छन्, नेटको जमाना छ, विदेशी प्रविधि नेपालीले किनेका छौँ, खेत बेचेर भए पनि। सबैको हात हातमा मोबाइल छ। हुम्ला जुम्लाका बुलाकी लाउने आमाहरू शुद्ध अहिले मोबाइलमा हेलो भनेर मलको डोको बोक्छन्, टाउकोमा भारी बोक्छन्, सबैको हातमा नेट छ भन्नुभयो। र सबैलाई थाहा छ को हत्यारा हो, को देश बेचुवा हो, को भुटानी बनाएर युवालाई बेच्ने को पार्टीको कुन नेता हो, जनतालाई थाहा छ। नढाँट्नुहोस्, को भ्रष्टाचारी हो, को बलात्कारी हो, सबै जनतालाई थाहा छ, नढाँट्नुहोस्। अब केही आसेपासे मिडियाका भरमा फेरि पनि जनता भरममा पर्लान् कि भनेर अहिले खुब राजावादी, राष्ट्रवादी, स्वच्छ राजावादी, दुर्गा प्रसाई त खाजावादी हो, त्यसको नामै नगरौँ। स्वच्छ राजावादी विभिन्न पेसाका नेपाली देशभक्त जनता र राजाका विषयमा विश्वमन गर्ने काम केही मिडिया हाउसले गरेका छन्। म ती मिडिया हाउसलाई पनि आग्रह गर्न चाहन्छु, ए मिडियाका ठुला ठुला मिडियाका राजनीति गर्ने साथीहरू फिल्डमा आइदिनुहोस्, झोला बोकेर लेली नै बोक्नुहोस्, माउसेतुङ्गै बोक्नुहोस्। राजावादी नहुनुहोस् ठिक छ, अथवा राजावादी हुनु स्वागत छ, तर सडकमा राजनीति गरौँ, पार्टी खोल्नुहोस्। होइन भने मिडिया हाउसबाट विषय एकातिर गफ एकातिर लाने काम कृपया आजदेखि बन्द गरिदिनुहोस्। विषय एकातिर छ एकातिर फरमाइस गरेर जनताको दिमाग भुट्न सकिन्छ कि भनेर केही नेताका आसेपासे मिडियाहरू खुब लागेका छन्। मलाई रविको नाम नलिनु भन्दा भन्दै मन पर्यो लिन है। रविजीले पनि भन्थे 12 भाइ मिडियाले मलाई लखेटे, उनको त सहकारीमा ठगी पनि आयो अलिअलि, तर सानोतिनो लिना दिना त सबै दुनियाँको हुन्छ, ऐचो पैचो चल्छ, दिन नसकेर केही पैसा ढिला दिनको लागि चाहिँ मान्छे मनस्थिति म दिन्छु भएको बेला भनेर बस्या हुन्छ। त्यो सामान्य कुरा हो, त्यो नेपाली हाम्रो चलन हो। तपाईँसँग धेरै पैसा छ, मसँग खाँचो पऱ्यो भने लिने भनेको भाकामा दिन नसकेपछि अलि पछाडि भए पनि दिन्छु भनेर मेन्टालिटी हुन्छ र त्यो तिर्ने नै हो। फेरि यस्तो सबै हामी नेपालीको दाजुभाइको चल्छ, स्वच्छ। तर साँच्चै ठग्ने गरी लुटेर ठगेर ढाँटेर भ्रष्टाचार गरेर देशको सम्पत्ति दोहन कसले गर्यो? कसले गर्यो पार्टीको नाउँमा? 36 वर्षसम्म प्रजातन्त्रको नाउँमा देश लुटेर कसले खायो थाहा छ? यो अहिलेका पार्टी बनाउँदाहरूले, यिनका आसेपासेले, यिनका अगुवा पछुवा बनाउन यिनका मिडियादेखि यिनका सबै संसारले। खबरदार, राजाको विषयमा कसैले दुष्प्रयास गर्छ झुट बोल्ने भने नेपाली जनताले ठाउँको ठाउँ एक एक चिनेर अब राजाको विरुद्धमा विश्वमन गर्नेहरूलाई नेपाली जनताले ठाउँको ठाउँ कारवाही गर्ने छ कि होइन साथीहरू? यो त आज प्रतिनिधि मात्रै हो। नेपाल सरकारले सूचना हालेको थियो, कोही नआउनु है, कोही नआउनु, राजाको नाममा नाम लिने समूहको उसमा कोही नआउनु भनेर सम्म सूचना हेर्नुहोस् त। ए बाबा, प्रजातन्त्र कहाँ छ? केपी, म प्रजातन्त्र कहाँ छ भनेर तिमीसँग भन्छु। लोकतन्त्र कहाँ छ? गणतन्त्र कहाँ छ? अस्थायी गणतन्त्र राति लादिएको जनतासँग, जनतालाई झुक्काएर राजासँग 5 बुँदे सहमति गरेर संसद पुनर्स्थापना मागेर राजाले गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्रीको शपथ खुवाएका राजा ज्ञानेन्द्र जीवितै छन्। 5 बुँदे सहमति राजाको गोजीमा बाँकी छ। तिमीहरूलाई सत्ता राजाले दिएर प्रधानमन्त्री बनाएको इतिहास बाँकी छ। यस्ता झुट कुरा गर्ने राजाले निरङ्कुश लादेको हो। राजाले त प्रजातन्त्रको मूल्य मान्यता अनुसार आन्दोलनको एजेन्डामा टेकेर संसद पुनर्स्थापना गरिबक्स्या हो। 5 बुँदे सहमति गरेर दलका नेतालाई ल संसद ड्युटी हो, जनताको नासो जनतालाई भनेर हाँसी हाँसी छोडी बक्सेको हो नि त। राजा भाग्या पनि होइन, राजा देशबाट लखट्या पनि होइन, संविधानमै टेकेर संसद पुनर्स्थापना गरेर संवैधानिक तर्फबाट राजाले सत्ता जनताको नासो जनतालाई है भनेर खुर्क दिया होइन। अनि तिमीहरू यसको चाहिँ बदनाम गर्ने, त्यो इतिहास बिर्सिने। अब जनताले एक एक हिसाब किताब लिनेछ यसको, हो कि होइन? हामी हिसाब किताब लिएर छाड्नेछौँ। राजाको सुरक्षा घटाउने रे वाह केपी सरकार, राजाको सुरक्षा घटाउने सशस्त्र प्रहरी के तिम्रो श्रीमतीको दाइजो हुन्? जनपद प्रहरी केपीजीको श्रीमतीको दाइजो हुन् हो साथी? अनि पूर्व उहाँहरूले पूर्व भन्छन्, प्रशासक अहिले राजा गद्दीमा होइ बक्सिन्न।
राजालाई सुरक्षा त एउटा हैसियतका हिसाबले चाहिन्छ नि त। अनि विद्यादेवी भण्डारीलाई सुरक्षा किन चाहियो त? मेरो प्रश्न छ केपीजीलाई, पूर्व राष्ट्रपति हुन् नि त, रामवरण यादवलाई किन सुरक्षा दिएका छौ? खोस, विद्या भण्डारीको सुरक्षा पनि फिर्ता ल्याऊ, रामवरण यादवको पनि फिर्ता ल्याऊ, पुनको पनि फिर्ता ल्याऊ, पूर्व प्रधानमन्त्री शेरबहादुर दाईको पनि फिर्ता ल्याऊ, सबै प्रधानमन्त्री भूपहरूको फिर्ता ल्याऊ, अनि मान्छौ राजाको सुरक्षा म गर्छु, हामी गर्छौँ, हो कि होइन? हामी गर्छौँ राजाको सुरक्षा। यी जनपद भाइहरू, सशस्त्र प्रहरी र नेपाली सेना तिमीहरूको तलब नखाएर, तलब भत्ता नखाएर राजाको सुरक्षा गर्न तयार छन्, हो कि होइन साथीहरू? ए यो नेपाली जनताले तिरेको ट्याक्स होइन? अनि तिमीहरूको बाउले दिएको हो र सुरक्षाकर्मी कि तिमीहरूको ससुरालको दाइजो? मैले अघि नै भन्छु। यसैले यस्ता दुष्प्रयास, यस्ता, धन्यवाद मेरा स्कुले भाइ बहिनी, यस्ता दुष्प्रयास, यस्ता यो विषयभन्दा उल्टा कुरा गर्ने काम गणतन्त्रवादी सरकारले गर्यो भने यसको महँगो मिल्ने तिर्नका लागि तयार भएर बस्नु। आज हामी प्रतिनिधिको रूपमा आएका छौँ यहाँ, तर केही दिन पछाडि राजेन्द्र लिङ्गदेनको राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रवादी नागरिक समाज चबरा लक्ष्मी मल्लको नेतृत्वको यो समाज लगायत अन्य नाउँ त अहिले लिन टाइम छैन, र अन्य केही स्वच्छ राजावादीहरू पनि छन्, बाँकी छन्, धेरै समूह छन्। हामी सबै मिलेर जनताको शान्तिपूर्ण ढङ्गको राजावादी आन्दोलनको खाका कोरेर आँधी बैरी सहितको चारवटै सुरक्षा निकाय पनि बन्दुक सहित सडकमा यो झन्डा बोकेर देश जिन्दाबाद भनेर हिँड्ने आन्दोलन हुँदैछ। तिमीहरूलाई चेतना भयो, यी सुरक्षाकर्मी हाम्रा हुन्, हाम्रा। केपीजी 2 दिनको प्रधानमन्त्री हो, के लछार पाटो लाउँछौ? अर्को आउला 3 महिना जागिर खाला, के लछार पाटो लाउँछौ? तर देशका सुरक्षा निकाय राजाले बनाएका हुन्, यति याद राख। 12 सालमा महेन्द्र राजाले पुलिस, नेपालको पुलिसको संस्था खडा गरी बक्सेको हो। पृथ्वीनारायण शाहले गोर्खा सेना बनाएर सही नेपाली सेना भएपछि सेना बनाएको साथीहरू इतिहास साँची छ। सशस्त्र प्रहरी पनि देशको आवश्यकता अनुसार राष्ट्रिय जनपद प्रहरी के अरे अनुसन्धान प्रहरी पनि देशको आवश्यकता अनुसार त्यति बेलै भनौँ न एउटा स्थापना भएका संस्था हुन्। देशका जनता र सुरक्षाका दस्ताहरू, सुरक्षाका निकायहरू कहिले पनि कमजोर हुँदैन। केपी, तिमीलाई चेतना भयो भन्न चाहन्छु। होला, तिमीले विभिन्न आश्वासन दिएर 100मा एकजनाको मगज त कुइया पनि हुन सक्छ नि, होइन? आलुको बोरामा एक बोरामा एकजना कुइया पनि निस्किन्छ, के अर्थ लागेर भने त्यसलाई टपक्क टिपेर फाल्यो भने त त्यो बोरा त कुहिँदैन नि त, बिउरन्छ नि। हो, सबै पेसामा यस्ता देशभक्तहरू तमाम छन् केपीजी। कसैले एस बेन भनेर, एस प्रधानमन्त्रीजी भनेर तपाईँलाई प्रलोभन देखाएको भरमा ओके गरेका पनि होलान्, शङ्काको कुरा है यो, रियल नहुन सक्छ। नमातिनुहोस्, नआत्तिनुहोस्। राजा सहितको संविधानमा असल असल पार्टीभित्रका सबै मान्छे हटाउँछ, नडराउनुहोस्। सबै क्षेत्र, सबै लिङ्ग, सबै वर्ग, सबै विचारहरूको सम्मान, उचित एउटा चाहिँ सम्मान हुन्छ, सबैलाई सम्मानित ढङ्गबाट त्यो व्यवस्थामा अटाइन्छ। नडराउनुहोस्, नआत्तिनुहोस्, हतोत्साहित नहुनुहोस्, यति छिटो नडराउनुहोस्। म केपीजीलाई आग्रह गर्न चाहन्छु। र बालेन शाहजी, मैले बेला बेला अन्तर्वार्तामा पनि भनेको छु भन्दै उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, सबै पेसाका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय देश, जय नरेश। उपस्थित दाजुभाइ दिदी, धन्यवाद।